नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
सबैमा नमस्कार। म गीता भट्टराई आज फेरि एउटा कविता लिएर उपस्थित भएकी छु। यो कविता सुनेर कस्तो हुन्छ प्रतिक्रिया दिन हुन म यहाँहरूसँग अनुरोध गर्दछु। कविताको शीर्षक छ मेरो सिन्दुर र म।
सातै पल्ट घुमाई अग्नि बिचमा सिउँदो सजाउनु भयो। सारी गोत्र अनि वर्ण गरिकन आफ्नी बनाउनु भयो। लक्ष्मी नारायणी समान बनियो टीका र टालो छँदा। आशीर्वाद प्रशस्त पाइन गयो सौभाग्यशाली सदा। आशीर्वाद प्रशस्त पाइन गयो सौभाग्यशाली सदा। शिरमा हात लगाई बाचा मकन यतिका खानु भयो। म आदर्श रामचन्द्र बुझलौ हे सीता भन्नु भयो। बाँडौला सुख दुःख हरदम म छु तिमीले नगर्नु पीडा। तिमी आधा शरीर हौ र पो मेरो भएको छ उच्च शिर। तिमी आधा शरीर हौ र पो मेरो भएको छ उच्च शिर। तिम्रा चाहना छन् जति पनि यहाँ म पुरा गर्छु भन। सत्यवान म बन्छु यो जीवनकी सावित्री तिमी बन। सत्यवान म बन्छु यो जीवनकी सावित्री तिमी बन। कमाइकन ल्याउने मकन छ हिम्मत र ताकत अति। ल्याएको सञ्चय गर्नु हे प्रिय सखी पिरै नगर्नु रति। ल्याएको सञ्चय गर्नु हे प्रिय सखी पिरै नगर्नु रति। यो दिलको फुल हौ र मगमग तिमी फुलिरहन्छौ सदा। संसार एक्लै म कब्जा गर्दछु तिमी मेरो जीवनमा छँदा। संसार एक्लै म कब्जा गर्दछु तिमी मेरो जीवनमा छँदा। तिम्रो श्रद्धा म गर्छु हे प्रिय सखी मेरो तिमीले गर। ढुङ्गालाई त माटोको भर हुने माटाको ढुङ्गो भर। ढुङ्गालाई त माटोको भर हुने माटोलाई ढुङ्गो भर। यस्ता यस्ता पवित्र गङ्गा सरीका मायाका शब्दहरू पाउने भाग्य रहेछ दर्बिलो मेरो खै किन चिन्ता गरौँ। पाउने भाग्य रहेछ दर्बिलो मेरो खै किन चिन्ता गरौँ। सारा तीर्थ अनि सबै व्रतहरू हजुर नै देउता मेरो। सुख दुःख बिसाउने हजुर नै चौतारी एउटा मेरो। सुख दुःख बिसाउने हजुर नै चौतारी एउटा मेरो। जन्म जन्म यो जन्म जति पनि छन् सँगसँगै जन्मौ भनी। एक्लै अर्काको अश्रु पुछ्दिन थाल्यौँ प्रेममा विह्वलै बनी। एक्लै अर्काको अश्रु पुछ्दिन थाल्यौँ प्रेममा विह्वलै बनी। यस्तो रत्न हिरा मणि सरहको प्रेममा परेछौ खुबै। यस्तो रत्न हिरा मणि सरहको प्रेममा परेछौ खुबै। दुःख सुख जे जस्तो आइपरेको भोगिरहेछौ दुवै। सुख दुःख जे जस्तो आइपरेको भोगिरहेछौ दुवै। सुख दुःख जे जस्तो आइपरेको भोगिरहेछौ दुवै।
धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।